विभिन्न देशमा बास गर्नुभएको हाम्रा क्रिस्चियन विश्वासी जनहरू सबैलाई अभिवादनको साथ जय मसीह छ। हजुरको साथमा सानो सूचना लिएर आएका छौँ, थोरै सूचना। र जति पनि क्रिस्चियन मण्डलीहरू हुनुहुन्छ तपाईँहरू सबैको लागि हो। र यो अनुरोध छ, जति जतिजनाले सेवा महिमा गरिराख्नुपर्छ सृष्टिकर्ता परमेश्वरको र उहाँको पुत्र येशू प्रभुको र पवित्र आत्माको सेवकाई गरिन आवश्यक नै रहेछ। र जति उहाँ प्रभु येशूको आत्मा मसित बोल्नुहुन्छ, पिताले पिताकै थ्रुबाट बोल्नुहुन्छ, पुत्र येशूले उहाँकै थ्रुबाट बोल्नुहुन्छ, पवित्र आत्माले उहाँकै थ्रुबाट बोल्नुहुन्छ। र तिनी एउटा जम्मा गर्दा एउटै धार्मिकतालाई पुरा गर्नुहुने योजनाले बोल्नुहुन्छ। र उहाँ तिनैको आवाज सुनेर हामी सतर्क रहनु आवश्यकता पर्छ र सत्यता पवित्रतामा रहनुपर्छ। र क्रिस्चियन जनहरूले पवित्र धर्मशास्त्र प्रेरित पावलले भनेको छ, पहिलो कोरिन्थी 1:2 भनेको छ, परमेश्वरको मण्डली अर्थात् ख्रीष्ट येशूमा पवित्र भएकाहरू भनेछ। प्रभु येशूमा पवित्र भएका, उहाँको रगतले धोएर पवित्र भएका जनहरूको बिचको लागि गवाही हो यो। र परमप्रभुको आत्मा परमेश्वर पनि मसँगै हुनुहुन्छ, उहाँको पुत्र येशूको आत्मा पनि मसितै हुनुहुन्छ, साथै पवित्र आत्मा हुनुहुन्छ। अनि कहिलेकाहीँ म सोच्ने गर्छु मनमा, उहाँ येशूको आत्मा मात्रै हुनुभएको छ भन्ने कुरो सोच्छु, त फेरि उहाँले उत्तर दिनुहुन्छ, हामी तिनै तिमीसँग छौँ भन्नुहुन्छ फेरि येशू प्रभुको आत्माले। यो बारेमा कहाँ छ वर्णन? मत्ती यूहन्ना 14:23 के भन्नुभएको छ? जसले मलाई प्रेम गर्छ त्यसलाई म प्रेम गर्नेछु र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुन्छ र हामी आउनेछौँ र त्यससँग बास गर्नेछौँ भन्छ। हामी आउनेछौँ र त्यसको बास गर्नेछौँ। उत्पत्तिमा भनेको छ, उत्पत्ति 2:7 होला, मानिसलाई हाम्रै रूपमा बनाऊ भनेको छ। तपाईँले यूहन्ना 8 अध्यायमा गएर हेर्नुहोस्, अब्राहम हुनुभन्दा अगाडिदेखि नै म थिँदै थियो भनेर प्रभु येशूले बोल्नु भएको छ। ल, किनकि पहिला उत्पत्तिभन्दा अगाडि यो पहिलादेखि नै परमेश्वरको साथमा पुत्र भएर रहनुभएको थियो, पिता र पुत्रहरू भएर रहनुभएको थियो र त्यो समयमा उहाँ आत्मा आत्मा हुनुहुन्थ्यो र मानिसले हाम्रो रूपमा बनाऊ भनेको छ। अनि त्यहाँदेखि फेरि यता प्रचार गरिनु आउनुभयो, उहाँ प्रभु येशू जन्मिनुभयो, शैलीमा जन्मिनुभयो, जन्मेपछि मानिसको रूपमा भयो अनि उहाँको आत्मा फेरि आएर बास गर्नुभयो उहाँसँग। मानिसले पाए जस्तो आत्मा होइन, उहाँको सृष्टिमै हुनुभएको आत्मा आएर बास गर्नुभयो र उहाँले सबै स्वर्गका कुराहरू बताउनु भयो, प्रचार गरिनुभयो र उहाँ जीवितै जानुभयो स्वर्ग। त मानिसको रूप जस्तो मात्रै सोच्नु हुँदैन उहाँलाई। र यसै प्रकारले र उहाँ स्वर्ग जानुभयो, तब पछि उहाँको ज्योति प्रेरित पावल कहाँ देखा पर्यो, एक झड्का मारेको छ उहाँलाई। तपाईँले 9 अध्यायदेखि, प्रेरित 9 अध्यायदेखि पाउनुहुनेछ। सबै हिस्ट्री म बताइरहन सक्दिनँ, अट्दिनँ होला। र उहाँको साथमा ज्योति आएर उहाँलाई पछारिनु पर्दाखेरि को हुनुहुन्छ प्रभु तपाईँ भन्दाखेरि नासरको येशू म नै हुँ भनेर त्यो बोलिनु भएको छ। तब नि उहाँ ज्योति आएर काम गर्नु थाल्नुभएको काम छ। र अहिले पनि उहाँको ज्योति भन्ने खुदै मानिसको रूपमा देखिने आत्मा मसितै हुनुहुन्छ। उहाँले कहिलेकाहीँ मबाट फुत्तै निस्केर परतिर गएर उभिएर देखा पर्नुहुन्छ उहाँ, म अलि विश्वमा कमजोर भयो भने। र यसै प्रकारले उहाँ तिनै आत्मा ममा रहनु भएको कारणले गर्दा म उहाँको सेवा महिमा गरिरहेको छु, उहाँको अगमबानी कुरा छ। र तपाईँहरूले यो कुरा मैले सुनेको कुरा बुझ्नुको लागि तपाईँले उहाँबाट बुझ्नुको लागि चाहिँ लेवी 11:1, 2, 3, 7, 44, मत्ती 7:6, यशायाह 66:2। यदि परमेश्वरले तपाईँलाई आदर गरेको चाहनुहुन्छ, प्रभु येशूले आदर गरेको चाहनुहुन्छ भने, माया गरेको चाहनुहुन्छ भने तपाईँले त्यो वचन पढ्नुहोस्, यतिवटा वचन पढ्नुहोस्। मत्ती 18:20 3, 2, 3 र 4 को वचन पढ्नुहोस्। नम्र चाहिएको छ उहाँलाई, नम्र। मत्ती 11 अध्यायमा चाहिँ म विनम्र साथ आएको छु भनेको छ। विनम्र चाहेको होइन उहाँलाई, नम्र चाहेको छ। नम्र विश्वासी, स्वर्ग जाने विश्वास गर्नुभयो भने। र मण्डलीहरू तपाईँहरू आफू आफूलाई के कतिसम्म सोच्दै हुनुहुन्छ? संसारको लागि तपाईँ नसजिनुहोस्, स्वर्गको लागि सजिनुहोस्। कि शिक्षकहरूले वचन दिनुभएको छैन र? प्रभु येशूले प्रचार गर्नुभएको छैन र? लुका 9:62 भनेको छ, आफ्नो हात हलोमा लाएर पछाडि फर्किने व्यक्ति कोही मेरो योग्यको हुने छैन भनेको छ, अथवा स्वर्गीय राज्यको लागि योग्य हुने छैन। आफ्नो हात हलोमा लाउनु भनेको येशूमा लाउनु हो र पछाडि फर्किनु भनेको संसारलाई हेर्नु हो। स्पष्ट लेखेको छ, प्रेरित पावलले भनेको छ त, दोस्रो कोरिन्थी 6:13-14 भनेको छ, ज्योतिसँग अन्धकारको के सम्बन्ध, यसो भन्नुभएको छ, बुझ्नुहुन्न रहेछ। अनि फेरि उता थेसलोनिकीको पुस्तकमा लेखेको छ, भित्री बाहिरी सजाउ होइन, भित्री सजाउ हुनुपर्छ भनेको छ। प्रेरित के अरे पत्रुसले पनि भनेको छ त, भित्री सजाउ हुनुपर्छ भनेर। प्रभु येशूले भन्नुभएको छ मन परिवर्तन भनेको छ, मत्ती 18:3-4 मन परिवर्तन भएर बालक झैँ भएन भने स्वर्ग राज्यमा प्रवेश गर्ने छैन अथवा देख्ने छैन भने। अनि अहिलेको जनहरूले बाइबल कताबाट पढ्छ, कोही उल्टा पढ्छ हो कि? तपाईँहरूलाई अलिक कडा कुरामा भनिदिनेछौँ, किनकि तिम्रो जीवन छँदै यो संसारको न्याय गरिसक्नुपर्छ भनेर प्रभु येशू अहिलेभन्दा 22 दिन अगाडि बोलिनु भयो प्रार्थनामा। अनि तपाईँ येशू प्रभु हुनुहुन्छ कि तपाईँ परमेश्वर पिता बोल्नुहुन्छ भनेर भन्दाखेरि पिताले सबै न्याय गर्ने काम मलाई दिनुभएको छ भन्नुहुन्छ। यूहन्ना 5 अध्यायमा त्यही लेखिएको छ, 8 अध्यायमा पनि बोलिनु भएको छ, न्याय गर्ने म एक्लै छैन, म छु र पिता हुनुहुन्छ भनेछ यूहन्ना 8 अध्यायमा। यसले गर्दा अब क्रिस्चियनहरू परिवर्तन हुन नसकेकोले गर्दा, धार्मिकता पवित्र धर्मशास्त्र थाम्न नसकेको कारणले गर्दा अब प्रभु येशूले नै यो संसारलाई अन्त्य गर्नु परेको छ। अब उत्पत्तिबाट हुनुहुन्छ उहाँ भनेर तपाईँले बुझ्नुभएको छैन होला। तपाईँले उत्पत्ति 2:7 मान्छेलाई बनाउनु हुने भएको वचनलाई हेर्नुहोस्, यता यूहन्ना 1 अध्यायमा गएर हेर्नुहोस्, 1:1 उहाँको मानिसहरूले उहाँलाई चिन्नु सकेन भनेर लेखिएको छ। यूहन्ना 8 अध्यायमा गएर हेर्नुहोस्, अब्राहम हुनुभन्दा अगाडिबाट म थिँदै थिएँ भनेर भनिरहेको छ। सबै कम्फर्टेबल उहाँसँग थियो। तैपनि अहिलेको दास अगुवा बाबुहरूलाई भनिनु पर्दा आफ्नो श्रीमतीलाई चाहिँ संसारको लागि मात्रै सजाउनु भयो, गाजल र लिपस्टिक लगाएर संसारको लागि मात्रै सजाउनु भयो, अनि स्वर्गको लागि सजाउनु भएन। अनि श्रीमतीले गर्दा श्रीमान पनि पवित्र आत्माबाट लोप भयो। म उहाँको स्वर्ग नर्क र उहाँको कामलाई स्पष्ट देख्ने व्यक्ति हो, मण्डलीहरू स्पष्ट देख्ने, तर पास्टर बाबुहरूसँग टाँसिएरै बसे तापनि प्रार्थनामा केही पनि देखाउँदैन उहाँको बारेमा, सेवामा बसे तापनि उहाँहरूलाई देखाउनुहुन्न। किन? श्रीमतीले गर्दा श्रीमानलाई पनि हराएको छ। म क्रिस्चियन भर्खर भएको बेलामा मैले नेपालको बोकेदारीको एउटा भिडियो हेरेको थिएँ। स्त्रीले नै संसारलाई भराइदिन्छ र स्त्रीले नै संसारलाई नाश गरिदिन्छ भनेर गाएको थियो, बोकेदारीको गीत थियो। त्यो वचन पनि पुरा भएर आएको छ। ल, क्रिस्चियनै होइन ऊ। स्त्रीहरू जति केटीहरू जति गिटार बजाउने छ, ऊ चाहिँ गाउने छ। पास्टर बाबुहरू होसियार गर्नुहोस्, बोकेदारीको वचन तपाईँहरूमा पुरा भइरहेको छ। ल, स्त्रीहरूले नै संसार भराइदिनेछ, स्त्रीहरूले नै संसारलाई नाश बनाउनेछ भने संसार शरीरले भराइदिनेछ, आत्मामा स्त्रीले फिनिस गरिदिनेछ। त्यो गाजाले लिपस्टिकले भरिएको खोइ पनि स्वर्ग जान सक्दैन त। तपाईँले मलाई विरोध गर्नुहुन्छ कि येशूको आत्मालाई मागेर हेर्नुहोस् तपाईँले, म तिमीलाई टुरा छोड्ने छैन भनेर यूहन्ना 14:18 म फेरि आउनेछु भन्नुभएको छ। त आउनु भएन, म कहाँबाट आउनुभयो त? प्रत्येक मण्डलीको प्रार्थनामा उहाँ उपस्थित हुनुभएका म जहाँ गएर प्रार्थना गर्छु त्यहाँ उपस्थित हुनुभएको देखाउनुहुन्छ। मेरो घरमा कहिलेकाहीँ कहिलेकाहीँ आइ नै रहनुहुन्छ उहाँ प्रार्थनामा। उहाँ शरीरमा होइन, पृथ्वीबाट उचालेर स्वर्ग जानुभएपछि उहाँ आत्मामा आउनुहुन्छ। तपाईँलाई बुझाउनुको लागि म एउटा नानीको 9 वर्ष नानीको गफै पनि लगाइदिनेछु। स्वर्ग र नर्कको दर्शन पाएर आउने नानी, उहाँले मलाई मेरो आत्मा निकालेर लानुभयो अनि स्वर्गमा लैजानुभयो भनेछ। आत्मालाई निकालेर स्वर्ग लैजानुहुन्छ, सबै देखाएर शरीरमा अपोज गरिदिनुहुन्छ, अनि पसेपछि शरीरमा पसेपछि अनि सबै थाहा हुन्छ। अनि पास्टरहरूले त प्रार्थना गर्दा कति लामोसम्म प्रार्थना गर्दा पनि कति 90 दिनसम्मको उपवास बस्यो अरे, 40 दिनको बस्यो अरे, 60 दिनको बस्यो अरे भन्छ। अनि त्यत्रो लामो बस्दा पनि म प्रार्थना गरिरहेको थिएँ, मलाई यो कुरा देखाउनु भयो, पवित्र आत्माले यो कुरा देखाउनु भयो, प्रभु येशू आउनुभएको आत्मामा आउनुभएको देखेँ, अनि मण्डलीमा काम गर्नुभएको कुरा देखेँ। छैन, जिरो। किन? पास्टर बाबुले, एल्डर बाबुले परमेश्वरको सेवा गर्नुभएको छैन, पवित्र आत्माको सेवा गर्नुभएको छैन, प्रभु येशूको आत्माको सेवा गर्नुभएको छैन। यूहन्ना 14:26 गएर हेर्नुहोस्, सल्लाहकार अथवा पवित्र आत्मा आउनुहुन्छ अनि उहाँले सबै कुरा सिकाउनुहुन्छ। 14:14-15 गएर हेर्नुहोस्, जो मेरो हो मबाट लिएर आत्माले होसियार गरिदिनुहुन्छ भनेको छ। ममा त पुरो भयो त, तर मैले त्यसै हो त मैले पुरो गरेको। म पनि स्वर्गीय राज्यको शक्ति खोज्ने व्यक्ति हो। बिमारीहरू मेरो साथमा तक्दै तक्दैन। म बिमारी छु प्रार्थना गरिदियो भनेर मोबाइलमा भोइस छोड्यो भने बेलुका प्रार्थना गरौँ भन्छ, अघि भोइस आइरहेको हुन्छ। तपाईँले प्रार्थना गरिदिनु भएको छ, म निको भयो, सरी ल, ए धन्यवाद ल भनेर धन्यवाद आइरहेको हुन्छ। प्रार्थना गर्नु पाएको छैन। भूतले पनि चङ्को छ, हप्काउँछ खेद्छ भनेर पहिले पनि निस्केर भएको छ। र पनि तपाईँलाई यो मैले रिसले भनेको होइन, तपाईँलाई माया गरेको हो। स्वर्गबाट आउने शक्ति, ज्योति, आगो चाहिँ चङ्गाइ गर्ने शक्ति दिनको लागि मात्रै आएको होइन, परिवर्तनको लागि। स्वर्ग आउने हुने परिवर्तन, प्रेम र माया चाहिँ अलिकति विनम्र साथको हुन्छ। प्रभु येशूले भने चाहिँ दियाबलसबाट आउने चाहिँ सबै नम्र हुन्छ, म्याउ म्याउ गरेर आउँछ। उसले परिवर्तन गर्न चाहँदैन, माया मात्रै गर्न चाहन्छ। तर स्वर्गबाट आउनेले चाहिँ माया गर्न चाहनुहुन्छ, परिवर्तन गर्न चाहनुहुन्छ। र हिजो आज हामी क्रिस्चियन मण्डलीमा हेर्दाखेरि चाहिँ माया गर्नु मात्रै छ, परिवर्तन छैन। एउटै कुरा मात्रै छ, रुखको फेदमा बाख्रा कुखुरा लिएर जानु चाहिँ दिएको छैन, त्यति मात्रै हो। यसो नगर्नुहोस्। अब यो संसारलाई परमेश्वरले चाँडै नै सफा गर्दै हुनुहुन्छ। यो उहाँले पाप गर्नुभएको होइन। एक परमेश्वर बाहेक कोही पुज्नु फुज्नु त्यो सुन चाँदीले बनाएको पुज्नु कुद्नु छैन हामीलाई। मात्र एक परमेश्वर र उहाँको पुत्र येशू र पवित्र आत्मा भए हुन्छ। किन पवित्र आत्मालाई पुकार्नु हामीले? तपाईँलाई थाहा छ प्रभु येशूले के भन्नुभयो? मत्ती 23:31 32 गएर हेर्नुहोस् त, पितालाई पुत्रलाई इन्कार गर्नलाई क्षमा छ र पवित्र आत्मालाई इन्कार गर्नेलाई यस युगमा र आउँदो युगमा पनि क्षमा छैन भन्दैछ। आउनु युग भनेको अनन्त जीवनको लागि। र त्यो कुराको तपाईँले बुझ्न सजिलो होस् भनेर मैले तपाईँलाई यो कुरा भनिदिएको छु। तपाईँले बुझ्न सजिलो होस्, जान्न सजिलो होस्। यो अब तिम्रो जीवन छँदै संसारको न्याय गरिसक्नुपर्छ भनेर प्रभु येशूले बोल्नुभएको थियो। र जस्तै म अहिले हेर्दाखेरि यसो आँखा उतारेर, म सधैँ त हेरिबस्दिनँ, कहिलेकाहीँ कहिलेकाहीँ हेर्छु। आँखा उतारेर युट्युबतिर हेर्दाखेरि त आम्मामामामा, चाइनामा, अमेरिकामा, जापानमा, कोरियनमा, कहाँ कहाँ, अनि त्यहाँदेखि नेपालमा, इन्डियामा, त्यहाँदेखि थुप्रो छ देश, 7-8वटा देशको चाहिँ भेटाइसकेँ मैले, सबै त खोज्दिनँ। र यो देशहरूमा अहिले खोलाको छलहरू छल्केर गइरहेको छ। नेपाल र इन्डियामा मात्रै खोलाको छलहरू आएको छैन, तर बाढी पहिरोले ध्वंस पारिरहेको छ। र 28वटा अञ्चलमा नै यो अहिले भइरहेको छ भन्दैछ अगस्त 22 तारिकदेखि। के भएको यो किन थाम्न सकेन? तपनि जति पनि संसारभरि क्रिस्चियन अगुवाहरू छ, मण्डली छ, अगुवा छ, तर त्यो कुरामा मात्रै संसारतिर हेर्ने मात्रै भयो, स्वर्गलाई हेर्ने भएन। वचन त पढ्छ, बिब्लाटो रहेछ, के हो पढाइ। आफ्नो श्रीमतीलाई संसारका स्त्रीहरू जस्तो नबनाउनुहोस्, संसारका ईश्वरहरू जस्तो नबनाउनुहोस्, हामी जस्तै रूपमा सजाउनुहोस् आफ्नो श्रीमतीलाई। प्रभु येशूले चाहनुहुन्छ हाम्रो लोग्ने मान्छेको रूप जस्तो भएको चाहनुहुन्छ। अनि त्यो मेकअप गरेको चाहिँ के हुन्छ, गाजलले लिपस्टिक लगाएर मेकअप गरेको चाहिँ पाउडर त जति पनि लाउनुहोस् तपाईँले, 1 केजी एकैदाममा दले पनि ठिकै छ, सेतो चाहनुहुन्छ उहाँले। तर गाजल आँखा र गाजल र मुखमा लिपस्टिक लगाएको चाहिँ के गर्नु, त्यस्तो भगवान्को रूप लिनेहरू भन्छ। मलाई त त्यो कुरालाई हेर्नै दिनुहुन्न उहाँले। प्रभु येशूको राज्यमा अनन्त जीवन पाउनुको लागि तपाईँ विश्वास गर्नुभएको हो, परमेश्वरमा फर्किनु भएको हो भने तपाईँ परिवर्तन हुनुहोस्। न त मलाई मतलब छैन भन्नुहुन्छ भने ठिकै छ, सरी भन्छु म तपाईँलाई। र जति स्वर्ग जान चाहनुहुन्छ त्यति परिवर्तन होस्। मैले अहिलेको बेलामा अलिकति इम्पोर्टेन्टको लागि मैले फेसबुक पनि खोलेको थिएँ। अनि फेसबुकमा हेर्दाखेरि त क्रिस्चियन आमाहरू त आमामामा, म एउटा कुरा भन्छु तपाईँलाई, इन्डियाको विकास आचार्य लेख्दा हुन्छ, तपाईँले भेट्नुहुनेछ। विकास आचार्य पास्टरको एउटा अगमबानी थियो 2021मा, एउटा अगमबानी मैले भेटाएको थियो। उहाँले के भन्नु थियो, सोसल मिडियाबाट मिडियामा लागि पर्नेहरू सबै संसारको शैतानले काम गर्नेछ भनेको सुनेको थिएँ मैले। सोसल मिडियामा रहनेहरू सब शैतानले काम गर्नेछ भनेको मैले सुनेको थिएँ। जस्तै सिधा सिधा आमाले पनि भिडियोहरू गबै त मजाले गीतमा, क्रिस्चियन गीतमा नाचेर त लगाइरहेछ, मेकअपले भरिपूर्ण त, गाजल र लिपस्टिक लगाएर पूर्ण त। तब नि यो के भएको, यस्तो मेकअप गर्ने आमाहरू एउटै पनि स्वर्ग जान सक्दैन प्रभु येशूले भन्नुभएको, मैले भनेको होइन। उहाँले नभनेसम्म मलाई केही थाहा थिएन। सबै क्रिस्चियन चाहिँ स्वर्गमा मजाले लाइन बाई लाइन जान्छ भनेर मलाई सोच्दै गर्थेँ। तर जब प्रभु येशूको आत्मा ममा रहनुभयो नि, मत्ती 23 यूहन्ना 14:23 वचन पुरा भयो नि ममा, तब त उहाँले बोल्नु थालेपछि पो मलाई थाहा भयो त। मेकअप गर्ने आमाहरू त नरकको ढोकामा गएर लाइनै उभिरहेको देखाउनुहुन्छ बेलुका म प्रार्थना गरिरहँदाखेरि। के खान गएको नरकको ढोकामा? तर भोलिपर्सिको दिन ऊ शरीरको मृत्यु भए बित्तिकै ऊ चाहिँ त्यहाँ जान्छ है भनेर चाहिँ देखाउनु भएको प्रभु येशूको आत्माले। यो कुरो बुझ्नुपर्छ हामीले। तब नि प्रियजनहरू, मैले मायाको स्थान राखेर तपाईँलाई मैले यो कुरा भनिदिएको। मन दुख्नु छ, शरीर दुख्नु छ, या दिमाग दुख्नु छ, के दुख्नु छ, प्रभु येशूलाई पोखाउनुहोस्। पवित्र आत्मा र प्रभु येशूको आत्मालाई बोलाउनुहोस्, उहाँले नै सबै काम गर्नुहुन्छ। तर त्यसै आउनेवाला छैन। म अगमबानी तपाईँलाई बोलिदिनेछु, तर परमेश्वरको वचन पुरा गर्नुहोस्। अघि नै मैले बोलिसकेको छु, लेवी 11:1, 2, 3। त्यो चाहिँ किनभने तपाईँ भन्छ ए प्रार्थना गरेपछि शुद्ध भइहाल्छ नि भनेको रहेछ नि। तपाईँले करेलो के अरे तितो करेली तपाईँले शुद्ध पारेर देखाउनु, तितो थियो प्रार्थना गर्दा गुलियो होस् त, प्रार्थना गर्नुहोस् त। अमिलो थियो ज्याम्बिर, त्यसलाई गुलियो बनाउनुहोस् त, या त नुनिलो बनाउनुहोस् प्रार्थना गरेर। नत्रदेखि हामीले प्रभुलाई परीक्षा दिनु हुँदैन। यति मात्रै पवित्र हुन्छ कि जब हामी खानापिना बनाउँछौँ, कति भूतप्रेत पसेको हुन्छ, चलेको हुन्छ, खानापिना बनाएर हामी खानालाई तयार गर्छौँ अनि हामी प्रार्थना गर्छौँ, अनि त्यो प्रभु येशूको रगत लगाएर प्रार्थना गरेको भोजन चाहिँ सबै सबै भाग्छ। अनिखेर बुझ्नुपर्ने कुरा चाहिँ हामीले यसरी चाहिँ प्रियजनहरू, किनकि मैले अरूको मण्डलीमा गएर गवाही बताउनु पाइनँ। पाँचौँ वर्ष सल्लाह गर्दा पनि मलाई गवाही बताउन समय दिएन, 5 मिनटदेखि बढी दिँदैन। 5 मिनटमा कति चाहिँ गवाही बताउनु, बताउँदै ठिक हुन्छ, बुझाउनु पाइँदैन। त्यसले गर्दा तपाईँहरूलाई यो कुरा मेरो अनुरोध छ, तपाईँले जान्न बुझ्न सकेको होस् भनेर, आत्मिक आँखा खोलिन सकेको होस्। प्रेरित पाउलले भन्छ, स्वर्गमा आउने पितालाई चाहिँ उहाँले भन्नुहुन्छ अब पिता भनेर प्रार्थना गरेर प्रभु येशूले जसो भन्नुभएको थियो त्यसै भन्नुभएको छ। तपाईँले अहिलेको अगुवाले जान्नु भएको छैन पिता भन्ने पर्ने कुराहरू र पवित्र आत्माले भन्ने कुरा थाहा छैन। अनि जति तपाईँले अघि बोल्दै गरेको अगमबानी थियो, त्यो अगमबानी चाहिँ यो कुराको लागि छ कि तपाईँले पनि प्रभु येशूको कामको प्रकाश, आत्माद्वारा गरिरहेको कामको प्रकाशहरू जान्नु सकेको, मण्डली परिवर्तन हुन खाँचो छ कि छैन भनेर, र आफ्नो श्रीमती परिवर्तन हुन खाँचो छ छैन आफै पनि हुनुको लागि भनेर तपाईँले बुझ्नुको लागि पुरानो नियमको कुन कुन वचन, सबै वचन होलसेलमा पढ्नु हुँदैन। हामीले तिनवटा व्यवस्था हामीले जानिनुपर्छ। तिनवटा व्यवस्था, दुईवटा अनुग्रह। सुरुमा हेर्नुहोस्, यूहन्ना 1:17 भन्छ, व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्यता येशू ख्रीष्टबाट आयो भन्ने। किन मोशाद्वारा अनुग्रह र सत्यता आएन भने गर्दाखेरि जुन बेला मोशाले काम गर्नुभएको थियो, प्रचार गरिनु भएको थियो, त्यतिखेर त सही नै थियो। परमेश्वरसँग बातचित गर्दै उहाँले काम गरिरहनु भएको थियो, सही नै थियो। तर त्यहाँदेखि उहाँको जीवनदेखि यता उहाँलाई दिएको व्यवस्था दोस्रो सामुएलमा हुन सक्छ या दोस्रो इतिहासमा हो कि मोशालाई एउटा व्यवस्था दिएको थियो भनेर परमेश्वरले बोल्नुभएको छ। र उहाँलाई दिएको व्यवस्थाद्वारा चाहिँ संसारतिर ढल्केर गयो। किनकि मोशाको जीवन अन्त्यपछि मोशाको व्यवस्था पालन गरेर आउनेहरू चाहिँ प्रभु येशूको जीवनी कालदेखि उता चाहिँ प्रभु येशूमा विश्वास गर्ने क्रिस्चियन भएर आयो। त्यहाँदेखि उताको चाहिँ रहेको पुरानो नियमको धर्मगुरुहरू सबै अहिले हिन्दू शास्त्र बनेर गएको छ। हिन्दू शास्त्र कहाँबाट सुरु भएछ भन्ने कुराहरू खोदाल्नु भयो भने तपाईँले क्रिस्चियन बाइबलमै पाउनुहुनेछ। अब्राहमदेखि नै सुरु भएका तपाईँले पाउनुहुनेछ। किनकि भेडाको बलिदान चढाउनु पऱ्यो नि उहाँले, त्यहीँबाट नै सुरु भएको छ कि संसारको व्यवस्था चाहिँ। र तिनीहरू व्यवस्था परमप्रभु परमेश्वरको व्यवस्था चाहिँ युग युग पहिलादेखि लिएर युग युग अन्त्यसम्मको व्यवस्था हो उहाँको। उहाँको व्यवस्था हामी विश्वासी जनको लागि आज्ञा पालन हो। प्रभु येशूको व्यवस्था गलाती 6:2 ख्रीष्टको व्यवस्था पुरा गर भनेछ प्रेरित पावलले। तिनीहरू व्यवस्था मैले व्यवस्थाको पुस्तकमा हेर्नुहोस्, परमेश्वरको व्यवस्था बारेमा लेखिएको छ, प्रेरित पावलले पनि लेखिएको छ। उहाँको व्यवस्था नियमहरू सबै हामीले हेर्दाखेरि तिनवटा व्यवस्था, दुईवटा अनुग्रह, दुईवटा अनुग्रह, ए दुईवटा व्यवस्था, दुईवटा अनुग्रह चाहिँ हामीले अनन्तसम्म लिनुपर्छ। अनि मोशाको व्यवस्था हामी प्रभु येशूमा रहनेहरू हामी लिँदैनौँ। अहिले उहाँको व्यवस्था हामीले पढ्यौँ भने, मलाई बेलुका प्रार्थनामा उहाँको व्यवस्था मात्रै पढेर छोड्यौँ भने, पुरानो नियमको है मोशाको व्यवस्था बारेमा मात्रै वचन पढेर छोड्यौँ भने यस्तै कालोले मेरो ठाउँहरू ढाक्नु आइपुगेको देखाउँछ। नभए जस्तै तपाईँले मलाई वरिपरि सबै सेतो उज्यालो ज्योति चम्के जस्तो देख्दै हुनुहुन्छ, यस्तै नै उज्यालो भएको हुन्छ आत्मा, पवित्र आत्माद्वारा देखाउनु हुँदा। र भने मोशाको व्यवस्था पढेर मैले त्यतिकै राखेर बेलुका प्रार्थना गर्न थाल्यो भने यस्तै देखाउँछ। अनि यो मोशाको व्यवस्था पनि कोही बेला त नपढी हुँदैन, अनि कहिलेकाहीँ पढिहाल्यो भने थपक्क गएर प्रभु येशूको वचन पढिहाल्नुपर्छ। अनि त्यसले चाहिँ काट्दो रहेछ, म हिँड्ने बाटोहरू कालो बनाइदिन्छ त्यो मोशाको व्यवस्था बारेमा पढ्यो भने। तपाईँहरू प्रियजनहरू, यदि तपाईँलाई अझै बुझ्नु खाँचो छ, जान्न खाँचो छ भने तपाईँहरू मेरो अहिले मैले आसाङ मोक्तानमा खोलेको छु फेसबुकमा, अलिक दिनको लागि यो एक दुईवटा भिडियो छोडिहाल्नु भनेर मैले अहिले खोलेको हो। अनि तपाईँ सम्पर्क गर्नु चाहनुहुन्छ भने मसँग यहाँ सम्पर्क गर्नुहोस् र अझै बुझ्न चाहनुहुन्छ भने हामी एक ठाउँमा भेला भएर अझै पास्टर जति मण्डलीका क्रिस्चियन मण्डलीका पास्टरहरू बाउहरू हुनुहुन्छ, तपाईँ र म एक अगमवक्ता हौँ र हामी भेला हौँ र अझै गवाही सुन्नुहोस् तपाईँले र हामी भेला हौँ चाँडै चाँडै। प्रभु येशूले मलाई भन्नुभएको छ, उहाँले 25 वर्ष भन्नुभएको थियो, 5 वर्ष बढाउनु भयो गएर अब 30 वर्ष यो संसारमा रहेर मैले सेवा गरिनुपर्छ। अनि त्यसपछि चाहिँ मलाई उहाँले छोड्नुहुने छैन, मलाई आत्मामा उठाउनु हुनेछ। कन्फर्म भइसकेको छ, उहाँले कन्फर्म दिइसक्नुभएको छ।
र हामीसँग स्वर्गदूतको पहरा छ भनेर मसँग बोल्नुभएको 3 चोटि भयो। र अब मेरो जीवन छँदै नै संसारको न्याय गरिसक्नुपर्छ भनेको छ। तपाईँले संसारमा सुनामी, टोर्नेडो, भल्केनो, अर्को फ्लोट, मलबारीको भिडियो पनि हेर्दै गर्नु, कुन कुन देशमा कतिसम्मको भएछ। 100 फुटभन्दा अग्लो बिल्डिङहरू पनि खोलाको चलाएर राख्नु ढाकेर सबै खालको पारेको छ। अरू चाहिँ के भन्नु, अब यो संसारलाई प्रभु यीशुले खाली गर्दै हुनुहुन्छ। क्रिस्चियन जनहरू पनि लेवी 11:1, 2, 3 को 7 को वचन पालन गरिरहने व्यक्तिहरू पनि बाँच्नुको लागि भन्नुभएको छैन। उहाँले के भन्नुभयो, नखानेहरू चाहिँ बचाइनेछ भन्नुभएको छ। 2024मा मसँग बोल्नुभयो, लडाइँ झगडाबाट पनि बचाइनेछ, बल पहिरोबाट पनि बचाइनेछ, भुइँचालोबाट पनि बचाइनेछ भन्नुभएको छ। नखाने चाहिँ, खानेलाई त छैन, कुरै छैन। मत्ती 7:6 पनि गएर हेर्नुहोस्, खानु भनेको छैन उहाँले। तर अहिले हामीले यो कुरा भन्यौँ भने चाहिँ के भन्छ, मासुको प्रचार गर्नु हुँदैन भन्नु हुन्छ। क्रिस्चियन जनहरू तपाईँले सुन्नुहोस्, तपाईँलाई एउटा कुरो म सिकाउनेछु। तपाईँले के गर्नु भने, तपाईँले लामो लामो नराम्रो सपनाहरू देख्नुहुन्छ या राम्रै सपना देख्नुहुन्छ, न स्वर्गको कुरा देख्नुहुन्छ या मण्डलीको कुरा देख्नुहुन्छ या त जीवन नष्ट हुने कुराहरू देखाउनुहुन्छ, नराम्रो काम गरिरहेको देखाउनुहुन्छ, सपनामा देख्नुहुन्छ नि, त्यो कुरा लगेर तपाईँले आफ्ना दास पास्टरहरूलाई लगेर सुनाउनुहोस् त, तपाईँको विरुद्धमा फुत्तै उहाँ उठिहाल्नुहुन्छ। सपनाको कुरा लिएर हामीले नसुनाउनुहोस् भन्नु उहाँले थालिहाल्छ। तपाईँको सपना केही पनि केलाई दिनु हुनेवाला छैन पास्टर बाबाले, किनकि मैले त चेक गरी सबै चेक गरिसकेको। मैले 2014मा बाइबल ट्रेनिङ गर्दै थिएँ, मैले एक महिनाको Bible Heart of Jesus Bible School थियो नेपालमा। अनि त्यो बाइबल क्लास के अरे हो त, बाइबल क्लास गर्दै गर्दै जाँदाखेरि 22 दिन जतिमा पुग्दाखेरि चाहिँ मैले एउटा सपना देखेँ। राति एउटा घर रहेछ अरे, तले घर रहेछ अरे। म त्यहाँ आँगनमा पुगेछ अरे। त्यहाँ आँगनमा पुग्दाखेरि मान्छे ज्याउ ज्याउ रोएको सुने। आत्मामा शरीरमा होइन, शरीर त मेरो अचम्मै सुतिरहेको छ घरमै, आत्मामा त्यो ठाउँमा पुर्यायो। त्यो ठाउँ यहाँ हो भन्ने मलाई थाहा थिएन, नेपालकै ठाउँ होला, नेपालकै ठाउँमा बाइबल ट्रेनिङ गरेको नि मैले। अनि झ्याउ झ्याउ रोएको देखेँ। अनि के भयो यहाँ भनेर म सुखमा पुगेँ, भित्र रोएको देखेँ। भित्र पस्दाखेरि दुईजना नानी उत्रै उत्रो रहेछ, भुइँमा ललङ्ग लडिरहेको देखेँ मैले, मरिरहेको रहेछ। मान्छेहरू चाहिँ ज्याउ ज्याउ रोइरहेको छ, त्यो सबै आत्मा हो। अनि रुई के अरे लडेर मरिरहेको छ। अनि हातमा समातेर उठाएँ, केही पनि भने बोलिनँ, एक पनि बोलिनँ, तर हातमा समातेर उठाएको, उठ्यो नानी, जुरुक्क उठेर उभियो। अनि उता हेरेको उता पनि नानी एउटा लडिरहेको छ फेरि, त्यत्रै नानी गएर त्यसलाई पनि यसो समातेर उठाएको, उठेर फेरि नानी बाँचेको, बाँचेर उभि नानी। अनि अरूले भने नरौ, अब म आएको छु भनेर त्यतिखेर चाहिँ बोल्यो, म आएको छु नरौ भनेर बोलेको म आफूले बोलिरहेको थिएँ। तब नि त्यो सबैजना रुनु छोड्यो। अनिखेर म बिम्झेको थिएँ। अनि गएर मैले भोलिपल्ट, थपक्क भोलिपल्ट सिलगढी बागडोग्रादेखि आएको थियो, छेत्री हुनुहुन्थ्यो उहाँ पास्टर। उहाँले त्यो बाइबल चर्चभित्र बोल्दाखेरि चाहिँ वरिपरिको गाउँ सबैले सुन्ने, माइक्रोफोनबाट बोल्दाखेरि सबैले सुन्ने गरेर उहाँले बाइबल क्लासमा शिक्षा दिनुहुन्थ्यो। त्यति साह्रो जोस, पुलपितबाट उहाँ उत्रेर पछाडि बाइबल क्लासको मान्छे बसेको पछाडिसम्म पुगेर फर्केर आउनुहुन्थ्यो। 70% त उहाँले बाइबल उहाँले लेखेको अध्ययन गरेको वचनै नहेर्नुहुन्थ्यो, मुखले बोल्नुहुन्थ्यो। त्यतिसम्मको पास्टर भएको थियो। अनि उहाँ भोलिपल्ट ठिक्कै आउनुभन्दा अगाडि म गएर बसेँ, उहाँ आउनुभयो बस्नुहुने ठाउँमा गएर बसेँ, उहाँ आइपुग्नु भयो। आइपुगेर अनि आराम गर्नुभयो। अनि त्यहाँदेखि मैले यो सपनाको कुरा बताएँ, यस्तो यस्तो सपना देखेँ नि अहिले के अरे हिजो बेलुका, यो के होला पास्टर हो, यसको अर्थ खोलिदिनुहोस् न।
भनेको थिएँ मैले। गवाई सुन्दै सुन्दै मुसुङ मुसुङ हाँस्दै एप्पल खाँदै थियो। सुनिसकेर के अरे मैले बताइसकेँ, 5 मिनट जति पर्खेर बसेँ, उहाँले केही पनि उत्तर दिनु भएन, चुपचाप रहनुभयो। अनि ए कसो त शरीरमा मात्रै उफ्रिनु भएको रहेछ, आत्मामा त छैन रहेछ। म त 2013बाट प्रभुको र परमेश्वरको दर्शनहरू पाएर आएको हो, पवित्र आत्माको काम स्पष्ट देखेर आएको हो आत्माद्वारा। तर पास्टर बाबु त शरीरमा मात्रै रहेछ क्या हो। अब सुन्छु नि बाइबल क्लासमा कस्तो गवाई दिनुहुन्छ भनेको, शरीरको मात्रै गवाई छ, आत्माको गवाई छैन। प्रार्थना गर्दा यसरी देखाउनुहुन्छ, यो कुरा देखाउनुहुन्छ, चिल्लै 0 पोइन्ट। यस्तो नहोस्, स्वर्गमा कसरी जाने नि? शरीरको अन्त्यपछि पश्चाताप गर्ने समय छैन, सिधो प्रभु येशूले पक्रिनु पाउँदैन, संसारको अन्धकार आएर पक्रेर लगिहाल्नुहुन्छ। यस्तै नै हुन्छ है, यस्तै तपाईँले देखाएको यस्तै काल हुन्छ संसारको अन्धकार। यो चाहिँ विश्वासीजनलाई छोप्नु पायो भने भूतै बनाइदिन्छ। र यो मेरो अनुमति होइन, प्रभु येशूको अनुमति हो। तपाईँलाई मैले त प्रेम र माया गरेको मात्रै हो। यदि तपाईँहरू स्वर्ग जान चाहनुभएको पनि गवाई सुनेर तपाईँ परिवर्तन हुनुहोस्। एक दिन एक रातको उपवास बस्नुहोस्। उत्पत्ति 37:5 देखि लिएर 9 सम्मको वचनलाई पढ्नुहोस्। याकुबको छोरा योसेफले सपना दर्शन देख्न थालेको छ। त्यो सपना दर्शन दाजुभाइले बचाउँदा मिश्रलाई बेचिदियो, त्यतै सन्तान फैलियो। प्रभु येशूको कान्छा बाउले सपनामा स्वर्गदूत आएर बोल्नु भएको कारणले गर्दा मरियमलाई स्वीकार्नु हो। फेरि प्रभु येशूलाई मार्ने योजना थियो हेरोदको, सपनामा आएर स्वर्गदूत आएर बोल्नुभयो, मिश्रमा पकाइदियो, यता सबैलाई मारी पठायो, येशू प्रभु बाँच्यो। सपनामा स्वर्गदूत आएर बोलेको कुरामा विश्वास गरेर बाँचेको छ। के भयो? अनि अहिलेको विश्वासी जनहरूले भन्छ सपना कुरा गर्नु हुँदैन। तपाईँ यूहन्ना 5:24 वचन पढ्दै गर्नुहोस्, कसरी पढ्नुहुन्छ? मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भन्दैछ प्रभु येशूले। शरीरको मृत्यु हुँदैछ, आत्मामा चाहिँ स्वर्गमा प्रवेश गर्दैछ। यो कुरा हामी बुझ्नु पर्दैन। क्रिस्चियन जनहरूले बाइबल कताबाट पढ्नुहुन्छ? पढ्नेको तरिका आएको छैन भने मसँग सम्पर्क गर्नुहोस्, तपाईँलाई म सहायता गर्नेछु। प्रेममा भरिपूर्ण छु म। स्वर्गबाट आएको प्रेम चाहिँ कहिले पनि सिध्याउनु हुँदैन। हामीले पाएको प्रेम आफ्नो जीवनभरि प्रेम र मायामा सधैँ रहनुपर्छ। स्वर्गबाट आउने प्रेम विनम्र छ, संसारको प्रेम नम्र छ। अनि हामी चाहिँ उहाँ स्वर्गबाट आउने विनम्र प्रेमलाई स्वीकार गर्नुको लागि चाहिँ हाम्रो माया र प्रेम र आत्मा चाहिँ नम्र भएर जानुपर्छ। मत्ती 18:3 र 4 वचनलाई हेरेर र पनि तपाईँको जीवनमा आशिष र अनुग्रह परिपूर्णता होस्। एक दिन एक रातको उपवास बस्नुहोस्, पवित्र आत्मा माग्नुहोस्, पाएको छैन भने वचनलाई स्वीकार गर्नुहोस् अनि रिसिभ गर्नुहोस् तपाईँले, अनि तपाईँसित पनि बोल्नु थाल्नुहुनेछ र म आशा राख्दछु प्रभु येशूको राज्यमा सँगै भेट्नको लागि। जबसम्म म भिडियो अर्को गवाही लिएर आउँदिनँ तबसम्मलाई हामी बिदा लिन्छौँ। जय मसीह, फेरि भेटौँला।